च्याङ्गामा चाहिँ नि क्याम्प लागिँदैछ यो यसको हो। कहाँ हान्यो? दुख्यो? अनि कहाँ रुनु आँटेको त? आइसक्रिम खाँदै रहेछ त अन्त। पका त। चाहिँ सुमन आन्टीले ल्याइदिनु भएको हो। जाराको। So hello everyone, good morning, नमस्ते सबैजनालाई है। अन्त आज चाहिँ नयाँ भ्लग लिएर आएको छु है। के हो भन्दाखेरि चाहिँ त्यस्तो खास चाहिँ केही छैन आज है। अनि दादाहरू आउनुहुँदैछ, सुनिल दादा, भाउजू, सानबी आउँदैछ। सानबीको चाहिँ 5 कम्प्लिट भएर 6 इयर्सको चाहिँ इन्जेक्सन लाउँछ नि त पोलियो होइन। अनि त्यसको लागि चाहिँ यहीँ आउनुपर्छ हो। अनि अब पहिल्यैदेखि यहीँ लगाएको है, अन्त त्यही भएर चाहिँ यहीँ लगाउनु पर्छ अरे। अनि आउनु हुँदैछ। सो आज बुधबार पनि हो। अन्त चाहिँ आज चाहिँ भैँसीको मासु पाउँछ नि त राँगाको। अन्त दादाले चाहिँ पुरा मन पराउनुहुन्छ हो, भाउजूले चाहिँ खानु हुँदैन, सानबीले पनि खाँदैन त्यस्तो है। अनि मम्मी, बाबा, म, दादा मात्रै हो खाने चाहिँ। अनि त्यही भएर चाहिँ अब बनाउँदैछ, मम्मीले बनाउनु हुँदैछ। म चाहिँ अघि लिएर पनि आएँ बिहानै उठेर, सिधै त्यहाँ जानुपर्छ है, किनकि नभए 9-10 बजेपछि पाउँदै पाउँदैन हो। अन्त लिएर आएर चाहिँ घरको हालत चाहिँ चेलेले भइरहेको छ हो। दादाहरू आउने बेला भइसक्यो, घरै सफा गरिसकेको छुइनँ। खाजा पनि भर्खर खाएको मम्मी र मैले हो। घरको हालत हेर्नुहोस् ल, नअचम्मी लाग्छ। यो बाउ छोरीले सबै लुगा यसरी बिगारेको छ हो। अनि यता पनि च्यालेले। यो चाहिँ हिजो टिपेको लुगा कि धोएर सुकाएको लुगा पट्याउनै नभ्याएको होइन। मम्मी चाहिँ उता मासु काट्नु हुँदै हुनुहुन्छ। अनि हेर्नु न, मैले चाहिँ हेर्नु गाइस, यो सिलिङ चाहिँ यस्तो खतरा मैला थियो हो। अब कस्तो मैला भन्नु न, अब यो जस्तो कुनामा देख्नुहुँदैछ नि, यो यस्तो मैला, त्यो चाहिँ मैले सफा गर्नै सकिनँ हो। हात पुरा दुख्यो। अन्त मैले चाहिँ यति यो ड्याम्मै सफा गरेको हिजो, अस्ति यो लाइन गरेँ, त्यहाँदेखि हिजो चाहिँ यो र यो कर्नर गरेँ हो। यस्तो साह्रो हात दुख्छ कि आम्मामामा। यस्तो सिलिङ लाउनु भयो भने चाहिँ किचनमा चाहिँ यो कलरको सिलिङ चाहिँ नलाउनुहोस् होला, वाइट है। हाम्रो चाहिँ यो खाना पकाएकोले हाम्रो चाहिँ उयो छैन नि त, चिम्नी छैन होइन। अन्त खालि यो अब खिर्की मात्रै हो, एक्जस्ट फ्यानहरू पनि केही छैन। त्यही भएर यो खिर्कीले गर्दा मात्रै अब जति पकाएको हावा त्यताबाट जान्छ, तर बाँचेको चाहिँ यहाँ माथि लागिने क्या, डल्लै यहाँसम्म आउने हो, यहाँसम्म। अन्त यस्तो च्यापच्याप थियो यहाँनिर त, यस्तो सफा गरेँ हो, अहिले टिनिक्क टल्किरहेको छ। हेर्नु न, खिर्कीहरू त अझै पनि मैला छ, यो सफा गर्नु बाँकी छ हो। अन्त यो टाइल्सहरू पनि डल्लै पुरा तेलै तेल हो, हिजो डल्लै सफा गरेँ। अनि यहाँ दराज पनि मजाले सफा गरेर चक्क मिलाएको छु हो। यो चाहिँ अस्ति नक्सलबाट मैले नयाँ कप ल्याएको हो, एक सेट, यो सेलोको 300 रुपियाँ, 320 भन्दै थियो, मैले 300 रुपियाँमा ल्याएँ हो। अनि ठिकै ठिकै प्राइस पाएँ, ठिकैको प्राइस लाग्यो। अनि यहाँ अन्त हाम्रो च्याङ्गामा चाहिँ नि क्याम्प लागिँदैछ यो यसको हो। यो क्याम्प लागिँदैछ सिलगढीको फ्री हेल्थ क्याम्प होइन, क्याम्प लागिँदैछ। अनि ब्लड प्रेसर हो, सुगर, आई चेकअप, यो सर्जरीहरू पनि फ्रीमै गरिदिनुहुन्छ अरे उनीहरूले है। तर 15 तारिक चाहिँ, 15 तारिक 11 बजीदेखि चाहिँ यहाँनिर हाम्रो बजार, बिहिबारे बजार लाग्छ कि, त्यहाँनिर बस्नुहुन्छ अरे। अन्त त्यहाँ बसेपछि चाहिँ अब कतिजना जानुहुन्छ हामी होइन चेकअप गराउनु, त्यहाँ चेक गरेपछि चाहिँ अगर आँखामा केही प्रब्लम छ भने चस्मा पनि त्यहीँ लगाइदिनुहुन्छ अरे। तर अब चस्माको त पैसा लाग्यो है, अन्त त्यसको लागि चाहिँ 50% चाहिँ अफ गरिदिनुहुन्छ अरे उनीहरूले है। अब किनकि गाउँघरमा कतिकोमा अब इन्कम हुँदैन होइन, त्यही भएर चाहिँ उनीहरूले यस्तो गर्दैछ, क्याम्प लगाउँदैछ हो। अन्त अपरेसनको आँखाको, जस्तो आँखामा जालीहरू पऱ्यो, त्यस्तोहरू भयो भने चाहिँ उनीहरूले लानुहुन्छ अरे हस्पिटल, उनीहरूकै हस्पिटल छ अरे सिलगढीमा हो। अन्त त्यहाँ लगेर अपरेसन पनि गरिदिनुहुन्छ अरे फ्री अफ कस्ट है। अन्त त्यसरी चाहिँ भन्नुभएको छ। हाम्रो बाबा चाहिँ प्रेसिडेन्ट हो नि त यहाँ समाजको, त्यही भएर बाबालाई भन्नुभएको थियो। अनि बाबाले चाहिँ अब मजाले कान सुन्नु हुँदैन हो, त्यही भएर चाहिँ मैले सुनेको थिएँ नि त, मलाई भन्यो, मलाई फोन गरेर भनेको थियो, यस्तो यस्तो बेलामा आउँछु ल हामी भनेर। अन्त अब 15 तारिक आउँदैछ हो। फेरि पत्ता झर्नु थाल्यो। मम्मीले चाहिँ यो छोराको लागि, अनि उयसलाई चाहिँ बिर्सेछ त, रबिता भाउजूलाई ब्रोइलर ल्याउनु पर्छ त।
आउँछ अरे?
अँ, आउँछ नि नानी, अनि सुई हानेको हुन्छ।
म त सोच्दै थिएँ हिजो कि बिर्सेछु भयो।
कुखुरा छोड्दैछ नि, एउटा पोथी काट्नु पर्थ्यो।
छोराको लागि यहाँ यो 2 किलो मासु।
छोराको नाम गरेर सबै मोराहरूले नि हुन्छ।
सबै आफू है।
हामी चाहिँ मोरा हो कि है।
हाम्रो चाहिँ मासु जहिले डल्लै ल्याउँछ, मम्मीले आफै काट्नुहुन्छ आफ्नो स्टाइलले। पिस अब कत्रो दोकानमा ठुलो ठुलो गरिदिन्छ नि त।
यस्तो
यस्तो हेर्नु त, यस्तो खानु चाहिँ कम्ती मिठो हुँदैन। 2 किलो मासु है यो।
हामी चाहिँ 2 किलो।
एक छाकमा 2 किलो।
2 किलो त अन्त के कति पनि हुँदैन धेरै परिवारमा।
सावनले भन्छ राक्षस हो तिमीहरू, राक्षस भन्छ नि मासु बेसी खाएको देखेर।
त्यसले खाँदैन नि त।
जे कम मासु खान्छ राक्षसहरू भन्छ हो।
ए हामी त खाने हो।
मलाई त झन् यस्तो भन्छ, मेरो बुढी त राक्षस, कुकुर दियो भने पनि खान्छ होला भन्छ।
बिसी र कान्छी बुहारी त जे पनि खाइहाल्छ।
अँ त्यस्तै भन्छ। नाना पनि त्यस्तै।
त्यस्तो त राम्रो त हौ। यो खानै भनेर त बनाएको होला नि होइन।
दादाले मात्रै, दादाले पनि खान्छ नि दर्रो भन्छ हो। रविता भाउजू र म मात्रै होला नखाने भन्दै थियो।
हो।
मासुहरू बेसी भाउजूले पनि खान्न नि त त्यस्तो।
खाँदैन।
2-3 पिस भयो भने भइहाल्यो। हामीलाई चाहिँ डेली हुनुपर्छ, एक एक पिस भए पनि हुनुपर्छ है।
हुनु पर्यो नि।
गन्दा साफ भइसक्यो मासु चाहिँ मम्मीले चुल्हामा बनाउनुहुन्छ हो।
हामीलाई त हुनु पर्यो।
अन्त अब हामी चाहिँ नि उयो गरौँ भनेको हो, के भन्नु त मम्मी?
के गर्नु उयो?
खानाको भिडियोहरू बनाउने हो। मम्मीले चाहिँ यहाँनिर चुल्हा बनाउनुहुन्छ अरे मजाले हो। तर यो हावापानीले दिँदैन, यहाँ टिन लगाउनुपर्छ पहिले हो। अलिक टाइम लाग्छ त्यसको लागि, छाना लाउनुपर्छ यो यसको लेभलमा होइन, यो टिनको लेभलमा।
खाना बनाउनु
अनि यहाँनिर चाहिँ चुल्हा बनाउनुहुन्छ अरे माटोको हो। त्यहाँदेखि चाहिँ
खै दोकान पनि खोलौँ भनेको।
हप्तामा दुईवटा तिनवटा त खानाको भिडियो आउँछ गाइस हो। इन्स्टाग्राममा हुन्छ कि केमा हुन्छ, त्यति बेला सोचौँला। मम्मीको हातको खाना खानु भयो भने पल्किन्छ।
आउनु है भैँसीको मासु खानु भने पनि।
मासु बोकेर आउनु है।
तर खानु छ भने लिएर आउनु पर्यो नि।
पुरा महँगो भएछ हो, 340 थियो, अहिले 350 भइहालेछ।
म पकाउनु त एकदम फर्स्ट छँदैछु।
अहिले चाहिँ यही चुल्हामा बनाउनुहुन्छ मम्मीले हो। चुल्हा त यहाँ कतिवटा छ, बाहिर भने पनि बाहिर, अब यहाँ बनिन्छ एउटा
बाहिर बाहिर दाना चारो हो।
बाहिर दाना पानी चारो, यहाँ यस्तो मासु पानी तताउनु है यता गर्नुहुन्छ हो।
अब ग्यासमा त के अरे हल्का फुल्का दालहरू।
यहाँ यो चाहिँ हाम्रो देउता चुल्हा हो, यहाँ भित्र चाहिँ।
हाम्रो बुढो सुम्निमाको
ल अब यो काटिसकेर चाहिँ बसाल्नुहुन्छ हो।
राई चुल्हा।
म चाहिँ अब भाँडा सारिदिन्छु ल, मासु लिनु जानुपर्छ होला।
ल बाबाले कुखुरा खोल्दैछ नि त हौ।
मामाकोमा छैन सोध्नु न एउटा,
पर्खा म उयो
राजीव मामाकोमा हुनुपर्ने त कुखुरा
के खोल्दैन त्यसले पनि।
भित्रै बस्छ त मामाको त।
कहाँ दिन्छ त त्यसले दिदी भेनाको लागि राखिदिएको।
नभए म जान्छु नि त अहिले, उयो ब्रोइलर त पाइहाल्छ, आधा किलो ल्याइदिन्छु। सो यो भिडियो चाहिँ यसरी लामो हुन्छ होला हो। अब चाहिँ म छिटो छिटो काम गरेको चाहिँ टाइम ल्याप्समा हालिदिन्छु ल। मैले चाहिँ नि हेर्नु ल, इस ट्राइपड ल्याएको छु हो। अब यो ट्राइपडमा चाहिँ म भिडियो बनाउँछु। यो चाहिँ आमाको हो। आमाले चाहिँ अब अहिले आमा चाहिँ सन्चै हुनुहुन्न नि त, बिमार भइरहनुहुन्छ, के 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 हुन्छ। अन्त आमाले भिडियोहरू त्यस्तो बनाउनु हुँदैन आजकल, घरमा कसैले भिडियो बनाउँदैन होइन। त्यही भएर चाहिँ यो चाहिँ मैले ल्याएको छु। यो चाहिँ 360 रोटेसन उयो ट्राइपड हो। यसमा चाहिँ कति भन्दा तपाईँको 3000मा किनेको है आमाले। अहिले मेरो लागि ठिकै भयो। अब म यसमा भिडियो बनाउँछु।
सानवी आइपुग्यो। खै यता हेर त, कहाँ हान्यो? म नि त दुख्यो। अनि कहाँ रुनु आँटेको त? आइसक्रिम खाँदै रहेछ त अन्त। आइपुग्नु भयो। ए, सिधै उता सुई हानेर चाहिँ आएको। ए, मलाई त्यस्तो लाग्दैथ्यो।
स्ट्रङ वाला कहाँ हो?
यहाँ आएर झन् आँसु चुहाउँदैछ। खै यता हेर त। ला, अब म त भ्लगमा हालिदिन्छु त सानवी रुयो है भनेर। यहाँ गाइस, सानवी रुयो है, यसरी सानवी चाहिँ यसरी रुन्छ है हाम्रो सानवी।
हस्पिटल थर्कायो।
अँ, त्यस्तो रुयो। अब हाम्रो झन् के हुन्छ?
इन्जेक्सन नलगाइ।
अँ, नलाई रुयो। अनि आइसक्रिम चाहिँ उसले किन्नु लगाएको?
मिठाई किनेर फकाइ ल्याउनु पऱ्यो नि।
बिचरा। खै कतिवटा हालिदियो?
एउटा मात्रै।
ए, एउटा मात्रै हो?
ज्वरो आउँछ अरे।
आउँछ अरे राति होला। दबाई दियो?
2-3 दिनसम्म चाहिँ।
यहाँ चाहिँ छ भैँसीको मासु। 24 घन्टा दुख्छ हौ है हाम्रो नानीलाई क्या त। यो चाहिँ भाउजूलाई चिकनै पाएन, त्यही भएर सजना र आलु अथवा यो चाहिँ
पाएन नि हिजोको।
खिर पनि थियो नि सानो बटुकोमा।
ए, च्याप च्याप भएछ।
ए।
काट्छ नि हौ।
खाऊ ल खाना। हुन्छ भन। कुन हातले खान्छौ? उताको हातले खाऊ न।
त्यो चाहिँ हात
त्यो हातले खाऊ न, जाति हुन्छ। हामी चाहिँ खाना खाएको अब दादाहरू टिका लगाएर आएछ त किन?
दादाले पूजा गर्ने सब।
ए, म त मन्दिरमा पसेछ के भन्नु। कसको नाना हो? म मेरो नाना भन्दैछौ। अब नाना जान्छ, बाई बाई सानवी नाना। अब ऊ मलाई चाहिँ किन तानेको?
को नाना? बाई बाई भनिदेऊ नाना।
के गर्नु नानालाई?
बाई बाई भनिदेऊ।
ब्याग मागेको पो रहेछ। नगर नि नानाको।
के दिनु, ब्याग दिनु?
ब्याग चाहियो उसलाई अब ब्याग। नाना बाई गरिदेऊ त। नाना बाई भनिदेऊ। हेर्नु म उयो जुस खाएर उयो पारेछ।
Thank you. आप्पा गर। छिटो।
आप्पा गरिदेऊ।
यता। यता, यता, अझै। ल।
नाना बाई गरिदेऊ। ऊ अङ्गुर। बाई गरिदेऊ नानालाई।
बाई।
बाई गर न नानालाई।
झऱ्यो गोजीमा।
आमा, गोजीमा हालेको छ अङ्गुर त।
घरबाट लिएर आएको होला।
ए भगवान्। उसले ब्याग माग्दैछ। डिकीमा हालिदिनु न ब्याग। उसले त दिँदैन अब। बाई गरिदेऊ नानालाई। म भित्र छ दिन्छु ल, नानाले ल्याइदिएको छ अर्को ल। हुन्छ भन। छैन त्यो तिम्रो होइन, त्यो नानाको। भोलि पर्सि दिन्छ अब, तिमी ठुलो भएर। तिमी ठुलो भएर दिन्छ। अब हाँस, हाँस, खुसी हुवा। नानालाई बाई गरिदेऊ न त अब लु। नानालाई बाई गर, नानालाई म पप्पी गरिदेऊ। ऊ, ऊ। तिमीले खै गरेको नानालाई? हात थुतु गरिदेऊ बहिनीको। अर्को।
गोजीमा राख पैसा, ममालाई देऊ।
बाई बाई। बाई गर्दैछ। बाई गर, बाई गर। चाहिँ सुमन आन्टीले ल्याइदिनु भएको हो। जाराको पो त मम्मी।
जारा।
ब्रान्डेड हो नि। कस्तो मजाको छ गरममा है, शीतल। ए, यहाँ लेखेको छ नि त जारा। कस्तो मजा, ठुलो हुन्छ होला भन्दै थियो। ठुलो त हुन्छ, तर ठिकै छ। यो उयो भयो भने चाहिँ यस्तो सेप दिनुपर्छ अलिकति है, कम्मर चाहिँ।
होइन, हुन्छ।
भेस्ट चाहिँ ठिकै हुन्छ।
हुन्छ। कति मजाको रहेछ है।
सुबाल आन्टीले पनि त अस्ति त्यो कुर्ता ल्याइदिएको। अस्ति त्यो नौरथाको पूजाकोमा लाउने। यो चाहिँ सुबाल आन्टीको बहिनी सुमन आन्टीले उता घरमा छ नि, उता घरको के पो सुवाङमाको चाहिँ निनीहरूले ल्याइदिनु भएको यो हो।
दिल्लीबाट आउनुभएको छ। फर्स्ट टाइम देखेको नि त टाक्सपीलाई।
ए अँ, त्यसले देखेको थिएन।
अह, सुमन आन्टीले देखेको थिएन नि, मैले त फर्स्ट टाइम देखेको।
ए।
सुबाला आन्टीले चाहिँ अस्ति दसैँमा भेट्यो हो, अनि त्यो कुर्ता ल्याइदिनु भएको थियो।
उयो क्या त, स्ट्यान्डर्ड है।
अँ, पर्सि उता दादाहरूसँग घुम्नु जाँदा यो लगाइदिउँ भनेको गरममा नि। तपाईँ नजाने?
अँ, म त जाने।
स्विमिङ गराउनु लैजाउँ भनेको हौ।
लैजाऊ।
सिलगढीमा त राम्रो छैन त्यस्तो कि, नेपालमा त।
म त अल्छी। स्ट्यान्डर्ड है।
यो चाहिँ सुमन आन्टीले ल्याइदिनु भएको। Thank you Suman आन्टीलाई। यहीँ छ र पनि भिडियोमा
उयो के अरे, मेरो ब्याग उयो ल्याउँछु ल।
भिडियो हेर्नुहुन्छ नि त। ए अँ, देखाउनु त, मैले त देखेको पनि छुइनँ। माथि छ, लिएर आउनु ल।
यस्तो कलर मनपर्छ भनेर ल्याइदिएको।
यो चाहिँ मम्मीलाई ल्याइदिनु भएको रहेछ हो।
कुर्ता सुरुवालको।
गरम खाले रहेछ त है, मजाको छ त।
ए, चुन्नी।
ए, चुन्नी अलग्गै रहेछ।
यो यता चाहिँ सुरुवाल अरे हो। यो सुरुवाल, यो सुरुवाल है, यो सुरुवाल।
साडी जस्तो रहेछ त। साडी बनाएर लाउँदा हुँदैन?
यो सुरुवाल हो।
अँ, हेर्नु यत्रो लामो रहेछ
ए।
नि। साडी कति लामो हुन्छ? यत्रै त हुन्छ, तर छोटो।
हुन्छ हामीलाई त।
सुहाउँछ त कोही कोही बेला त यस्तो छोड्नु क्या आजकल। मम्मीलाई चाहिँ साडी नै भयो।
कुर्ता।
अझै साडी पनि लामो, मुजा यत्रो मोटो निस्क्यो नि।
कुर्ता सुरुवाल।
यो चाहिँ कुर्ताको पिस हो कि खास चाहिँ, तर साडी जस्तो भयो, तर कुर्ता सिलाउनु है। मजाको चुन्नी अलग्गै छ यहाँ है।
आउँदा बोडी लिपस्टिक ल्याइदिएको थियो।
अस्ति दसैँमा?
अस्ति दसैँमा होइन, पोहोर।
पर।
धेरै दिनमा आउँदा चाहिँ ल्याइदिन्छ क्या।
ठिकै छ त।
अस्ति दसैँ, अस्ति आउँदा चाहिँ केही पनि ल्याइदिएन कि, उँभोबाट उयो ल्याइदियो।
सब्जीहरू।
दबाई लगाएको।
ए ल, अङ्कल चिया खान आइपुग्यो।
को कोलाई चाहिँ पुऱ्याओस् त अन्त।
त्यही त बिचरा।
आफ्नो भाइ बहिनी सबैलाई।
सो त्यही हो हाम्रो भिडियोमा चाहिँ आज चाहिँ है, दादाहरू आउनुभयो हो, अन्त लुगाहरू गिफ्टहरू के के ल्याइदिनु भयो आन्टीहरूले हो। आन्टी भन्नाले चाहिँ अब कुनै दिन म तपाईँलाई भिडियोमा देखाउँछु को आन्टी हो भनेर।